हे साथीहरू नमस्ते, स्वागत छ आजको नयाँ भ्लग भिडियोमा। आज चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ गणेश रसिक झरना, यो चाहिँ ट्याम्केमैया गाउँपालिकामा पर्छ। म चाहिँ यहाँ आइपुगेको छु आज, हेर्न सक्नुहुन्छ। तपाईँहरू आउनु भएको छैन प्लिज कमेन्ट गर्नु होला। एकदमै बवाल छ झरना, हेर्न त साथीहरू बवाल झरना, माथिदेखि सर्र झरेको छ अनि यहाँबाट गएको छ। जस दामी नै रहेछ यो ठाउँ, टिकटक बनाउने, घुम्ने, नाच्ने, उफ्रिने, बवाल बवाल गर्ने ठाउँ र हेर्न सक्नुहुन्छ गणेश रसिक झरना एकदमै फेमस भएको छ। अहिले चाहिँ हामी गइरहेको छौँ चखेवा मुनि है त। सरकारहरूको त्यो जाउँ केटा ठाउँमा, ल
हाम्रो अब अपडेट भइरहेको छ, यस्तै छ
त्यहाँबाट अपडेट गरिराखेँ एक दुईवटा भइरह।
अपडेट भइरहेको एकदम त्यो हमासको जेल हो यो।
हमासको जेल हो बिपिन जोशी बङ्करभित्र
बनाएर हेर बिपिन जोशीको चाहिँ अब
ल एकैचोटि अब कहाँ खोलिन्छ त्यहाँ भेटौँला है त, अपडेट गरिराख्न।
त्यहीँ भेटौँ।
The Bluetooth device connected.
ल लाग्छु।
हामी चाहिँ फेरि ठ्याक्कै जेल प्रहरीले समातेर जेलमा लगेको जस्तै छ यहाँ, देख्न सक्नुहुन्छ। I hope यो भिडियो चाहिँ तपाईँले पवन नेउपाने भ्लगबाट हेर्नुहुँदै होला, देख्न सक्नुहुन्छ। मर्निङको भ्यू यस्तो छ, ठ्याक्कै फिल्म जस्तो यस्तोमा भित्र चाहिँ कैदीलाई हालेर लान्थ्यो, हामी त्यस्तैमा पर्यो।
हामी चाहिँ त्यसरी नै जाँदैछौँ होइन। हामी चाहिँ हिजो कठिनाइ यात्रा हुँदैछ हाम्रो चाहिँ।
कठिनाइ छ, एकदम कठिनाइ। हामी यहाँ स्मृति चोक गाउँमा छौँ, जाने क्रम जारी छ है।
हामी सोफा सोफा भेटेर आएको
आनन्दले सुतिराखिएको छ, आँखै हेर्नु भएन हौ घामले त।
तर धेर घरको लाग्दो रहेछ।
यो काराङकुरुङ साउन्डले चाहिँ नि राम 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 कहाँ हो कहाँ बनाइरहेको छ क्या, गाडा
हामी चाहिँ अहिले दावाको स्मृति चोक आइपुग्यौँ।
स्मृति चोक आइपुगेको छ है। ल पवन भाइ चाहिँ अगाडि मस्त मोज गरिरह होला होइन, भिडियोमा तपाईँहरूले हेरि पनि रहनु भयो होला। मस्त छ केटोलाई गत्तामाथि गत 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 उफ्रेर भिडियो बनाएर होला, देख्न सक्नुहुन्छ। यहाँनिर आइपुग्यो। फाइनल्ली गाइस अहिलेको अवस्थामा चाहिँ हामी सेती बगर कटिसकेका छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ सेती बगरबाट कटिसक्यो। पवन भाइले के कतिको अपडेट गरेर आएको छ तपाईँहरूलाई अगाडि बसेर है। पछाडिबाट चाहिँ आमामामामा भ्यू हेर्नु न हो, आमामामामा है, यो यस्तो दामी यार, यो भोजपुर कति चाहिँ राम्रो हो यो जिल्ला, यस्तो दामी है। आमामामा देख्न सक्नुहुन्छ त्यहाँ कस्तो राम्रो यहाँनिर एउटा पत्थर छ, म तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गर्नेछु। त्यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो पत्थर छ नि त्यहाँ। अब त्यहाँ छेउमै जान सम्भव छैन, धेरै राम्रो छ है भोजपुर चाहिँ। तपाईँहरू घुम्न ट्रेकिङमा आउनु होला है, चखा मुन्नुम पदमार्ग एकदम अब राम्रो यतै हो एकदम यो भोजपुर जिल्ला। आमामामामा कस्तो चाहिँ हो यो दामी भ्यू क्या, हेर्नु त यहाँनिर मर्निङ भाइब्स। जहाँसम्म लाग्छ पवन भाइले नि अपडेट गरेर होला तपाईँहरूलाई होइन।
गाइज हामी चाहिँ यही घरमा चाहिँ डेकुरेसन गर्ने सामान लिएर आएको छौँ, स्वागतम भन्दै उयो दाँतको चाहिँ प्रमोसन पनि गर्दै। चखेवा डाँडा हेर्न सक्नुहुन्छ, चखेवा त्यहीँ रहेछ, पुरै दामी छ चखेवा। सायद भरेतिर हामी चखेवातिर पनि निक्लिन्छौँ होला है एकछिन साथीहरू, यसो रमाइलो गर्नको लागि, यसो हेर्नको लागि होइन, कस्तो छ होइन,
काम अलि छिटो सकियो भने
यसो के हुन्छ कसो हुन्छ, दामी छ चखेवा डाँडा। त्यहीँनिर चाहिँ यहाँबाट लगभग आधी घन्टा जतिमा हिँड्दै पुगी पनि हालिन्छ। अनि यहाँनिर एउटा स्टेज बनाउनु परेछ यो आँगनमा, टक्क यो वालमा। हाम्रो काम चाहिँ त्यो छ डेकुरेसन, गुन्यु चोली अरे पर्सिको, आजैदेखि डेकुरेसन गरेर भोलि पुरानो अरे के के हो के के।
भोलि पुरान
भ्यू चाहिँ एकदम बवाल छ, यतातिर हेर्न सक्नुहुन्छ बवाल भ्यू छ। ल हाम्रो सरहरू पनि आउनुहुँदैछ, विरोध सर अनि एक दुईजना साथीहरू छन्। ल विनोद सर चाहिँ हुनुहुन्न है, फेरि आज भोलि आउनुहुन्छ अरे होइन।
भोलि आउनुहुन्छ विनोद।
ल है विनोद सर, ल छिटो आउनु पर्यो। फाइनली साथीहरू हामी चाहिँ छौँ ठ्याक्कै नौलेगाउँको टुप्पो होइन त।
पिउन अरे
अब चाहिँ हामी जाँदैछौँ यहाँ टर्निङमा, यहाँनिर ग्राउन्ड रहेछ, अन्नपूर्णको सिरानो है यो
अन्नपूर्णको सिरान चखाको सुरुवाती
चखेवाको सुरुवाती मोड। यहाँबाट हिँड्दै जाने हो भने लगभग 15-20 मिनटमा चखेवा पुगिन्छ अरे, भनेपछि बुझ्नु नि त।
चखा पनि
ल हामी चाहिँ पाल लिन जाँदैछौँ, त्रिपाल बोखिमबाट आएको त्रिपाल लिन जाँदैछौँ।
त्रिपाल बोखिमबाट आएको है।
त्यहाँ गाडीले छोडिदिइरहेको छ अरे, यस्तो त्यहाँहरू गइरहेको छौँ। अब भ्लग फाइनली। अनि अर्को कुरा खुसीको खबर, मेरो च्यानल चाहिँ फाइनली मोनिटाइज भइसकेको छ। इस्टिमेट रेभिन्यू डलरका डलर झर्न थालिसकेको छ मेरो च्यानलबाट। तेरो पैसै पैसा दियो भाइ,
फोटो फोटो पैसा पैसा डलर हो फेरि युएसडी
डलर डलर नेपालमा भएर डलर हिसाब किताब त कहाँ सकिन्छ हौ, सकिँदैन नि फेरि होइन, डलर पैसा डेकुरेसन कार्यक्रम गरिरहेको छौँ अहिलेको समयमा हामी।
डलरमा हिसाब किताब।
ल सो गाइज अहिले चाहिँ छु म एकदम पपुलर डाँडा धर्मशाल खुइले डाँडामा। यो चाहिँ भोजपुर नगरपालिका 3 होला सायद, सिद्धेश्वर कि गुप्तेश्वर कुन ठाउँमा पर्छ। यहाँ देख्न सक्नुहुन्छ, you can see the view, बबालै छ। हामी चाहिँ एकछिन घुम्न आएको थियौँ, एक दुईवटा फोटोसोटो भिडियो सिटो एटो यताउति हानेर चाहिँ हामी लाग्नेवाला छौँ यहाँबाट। यो ट्युनो खै त यहाँनिर छ बब्बाल मयु डाँडा हेर्न सक्नुहुन्छ। हाम्रो गाउँघरबाट यति थोरै देखिन्छ। त्यो चाहिँ मयु डाँडा भयो, यता ट्याम्के डाँडा भयो, यहाँ छ चखेवा। हामी चाहिँ कहाँ गइरहेको थियौँ भने हिजो यहाँबाट आएको हामी टक्कै यहाँनिर यो ठाउँबाट त्यहाँबाट आएको, यता आउँदा आउँदै यता पनि छिर्यो, घुम्दै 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 घर जाने सोच बनाएर सोयाले ठिउनो गाइस। यस्तो छ यताको माहौल। यता तलतिर पनि डाँडा खत्रै छ यता, तर यो चाहिँ नगर्नु है, कसैले पनि नगर्नु। हामीले चाहिँ ल्याएर जे जे खान्छौँ, तर यो पनि हामी चाहिँ टिपेर जानेवाला छौँ आज। यहाँनिर एउटै फोहोर गरिदिनु, किनभने कसैले पनि प्लिज यस्तो डाँडा सार्वजनिक ठाउँमा आएर चाहिँ यो चाहिँ एउटा सन्देश, कसैले पनि यस्तो चाहिँ गर्दै नगर्नु होला भन्न चाहन्छु म। हामीले चाहिँ जे जे जति ल्याएका छौँ, जे जे जति खान्छौँ त्यो चाहिँ हामी सबै टिपेर जानेवाला छौँ है त। त्यो चाहिँ म तपाईँहरूलाई पनि भन्न चाहन्छु, आफूले पनि नगर्ने, अरूले पनि नगर्ने। यति राम्रो डाँडा छ, बुकी फुलहरू फुलेर खतरा भएको छ, तर हेर्नु न त्यहाँ के गरेर त्यो चाहिँ प्लिज है बी अवेर, कसैले यस्तो काम चाहिँ पटक्क पनि नगर्नु होला। भ्यू एकदम बवाल छ, दामी फुलेको मौसम छ, यस्तो दामी छ। तपाईँहरू यदि घुम्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ यहाँ पनि। अहिले चाहिँ फेरि फाइनल्ली घरैमा छु म चाहिँ। यो चाहिँ नेक्स्ट डे, हिजो बिहान गएको थियौँ हामी होइन, हिजो बिहान गएको थियौँ। त्यसपछि गइयो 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 उहाँ चखेवा गइयो, चखेवामा एक रात बसियो। त्यसपछि बसेर यताउति के के हो के के यता डेकुरेसन सेकुरेसन यता गरियो। त्यसपछि आइयो, आएर फेरि उता घर उता खुइले डाँडा भन्छ धर्मशाल, त्यहाँ गइयो। त्यहाँ गएर फोटो खिचेर रमाइलो गरेर टक्क दावाबाट झरेर टक्क अटोबाट फेरि घर। फाइनल्ली अहिले चाहिँ लगभग 4:30 भइसकेको छ, 4:30 बजी घर आइसकेको छ। आजै आउने भिडियो हो। अब यो भिडियोलाई चाहिँ एडिट गरेर यताउति गरेर लाउनेवाला छु। सर्टकट यताउति यताउति मिलाएर भिडियो बनाइएको छ। कस्तो लाग्यो होइन तपाईँहरूलाई मन पऱ्यो नै होला सायद। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अर्को कुरा खुसीको कुरा चाहिँ फाइनल्ली मेरो च्यानलमा चाहिँ मोनिटाइज भइसकेको छ, डलरका डलर साइन देखाउन थालिसकेको छ। त्यो चाहिँ एकदमै खुसी लागेको छु म जिन्दगीमा, डलरका साइन पनि मेरो च्यानलमा आयो। Thank you so much for watching.